मन्त्री केपी शर्मा ओलीको आग्रहमा ललितपुरको ग्वार्कोमा निर्मित देशकै पहिलो ओभरपासको उद्घाटन। ट्राफिक व्यवस्थापनमा सहजतासँगै जाम हट्ने विश्वास। विभिन्न तहमा रिक्त स्थानको उपनिर्वाचन गराउने तयारीमा सरकार। निर्वाचन आयोगका आयुक्तहरूद्वारा प्रधानमन्त्री ओलीसँग परामर्श। नेपालमा एमसीसी परियोजनाको निरन्तरताका लागि अमेरिकी सरकारको अनुमति। अन्यलमा रहेका विद्युत र सडक परियोजनाले पनि मूर्त रूप पाउने विश्वास। र लमजुङ जिल्लाको विकासमा सञ्चार मन्त्री गुरुङको योगदानलाई समेटेर तयार पारिएको विशेष सामग्री प्रस्तुत गर्नेछौँ। ललितपुरको ग्वार्को चोकमा नेपालकै पहिलो ओभरपास सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा ट्राफिक प्रहरीका वरिष्ठ उपरीक्षक नवराज अधिकारीले ओभरपासको आज उद्घाटन गर्नुभएको हो। यससँगै चक्रपथको सवारी आवागमन सहज हुनेछ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
काठमाडौँ उपत्यकाको चक्रपथमा सवारी आवागमनको अत्याधिक चापलाई व्यवस्थापन गर्न सरकारले ग्वारको चोकमा ओभरपास निर्माण गरेको हो। अब चक्रपथको गाडी नरोकी सिधै ओभरपास माथिबाट गुड्नेछन्। मंगलबजारदेखि इमाडोल वा इमाडोलतर्फबाट मंगलबजारतर्फ जाने सवारी भने पुल मुनिबाट गुड्नेछन्। आज ओभरपास उद्घाटनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले ग्वारकोमा सवारी जामको समस्या समाधान भएको बताउनुभयो। उहाँले सरकारले बहुआयामिक र चौतर्फी ढंगले विकास अगाडि बढाएकाले यसमा सबैको साथ रहने विश्वास व्यक्त गर्नुभयो। सुनकोशी मरिन डाइभर्सन आयोजना र हुलाकी राजमार्गले तराईको मुहार फेर्ने र मेची महाकालीको कायाकल्प गर्ने बताउनुहुँदै प्रधानमन्त्री ओलीले देशले गति लिन चाहेको अवस्थाका रूपमा यसलाई बुझ्नुपर्ने बताउनुभयो। उहाँले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्यपहाडी राजमार्ग र अन्य धेरै आयोजनाले गति लिइरहेको बताउनुभयो। यस ओभरपास निर्माण 2 वर्षभित्र सम्पन्न हुने गरी 2078 साल फागुन 12 गते आशिष समानान्तर जेबीले ठेक्का लिएको थियो। निर्माण कार्यमा प्राविधिक जटिलता र अपरिहार्य प्राविधिक परिमार्जनका कारण केही ढिलाइ भएको हो। प्रारम्भिक डिजाइन अनुसार काम सुरु गरे पनि निर्माण व्यवसायीले पेश गरेको प्रारम्भिक डिजाइनमा आवश्यक परिवर्तन गर्नु परेको थियो। साथै यान्त्रिक रूपमा स्थिर माटोको पर्खाल जडान गर्दा जमिन मुनिको माटोमा अपेक्षित मात्रामा सुधार गर्नुपर्ने देखिएकाले माटो सुधार सम्बन्धी थप कार्य गर्नु परेको थियो। अप्रोच सडक निर्माणका क्रममा माटो थपिँदै जाँदा सादो बाटोतर्फको भागमा जगको माटो असमान रूपमा थिचिएको थियो। त्यसको असरस्वरूप सादो बाटोतर्फको भागमा असमान रूपमा माटो दमिँदा प्यानल 4 र प्यानल 5 बीचको अन्तराल बढेको थियो। उक्त समस्या समाधान गर्न दुवै प्यानललाई खोलेर पुनः सन्तुलनसहित जडान गरिएको थियो। ओभरपासको कुल र्याम र पुलको लम्बाइ 576.2 मिटर, ग्वारको चोकबाट लगनखेलतर्फ 320 मिटर र सादोबाटोतर्फ 185 मिटर रहेको छ। दुवैतर्फ 4 तहको कालोपत्र गरिनुका साथै ओभरपासको र्याम्पको दूरी 10.2 मिटर छ। बीचको पुल खण्डको लम्बाइ भने 36.2 मिटर रहेको छ। करिब 17 करोड 6 लाख 88 हजार रुपैयाँमा सम्पन्न हुने गरी यो ठेक्का लागेको थियो। तर काम सम्पन्न भइसक्दा अनुमानित लागत बढेर 31 करोड 46 लाख 51 हजार 440 रुपैयाँ पुगेको छ। सवारी साधनको बढ्दो चापसँगै उपत्यकाका विभिन्न चोकमा ट्राफिक जामको समस्या बढ्दै गइरहेको छ। यस्ता ओभरपास निर्माण कार्यले ट्राफिक जाम व्यवस्थापनमा सहज हुने अपेक्षा गरिएको छ। भविष्यमा अझै बढ्न सक्ने ट्राफिक जामको व्यवस्थापनका लागि उपत्यका लगायत अन्य सहरका मुख्य चोकमा पनि यस्ता ओभरपास र अन्डरपासको योजना बनाउन आवश्यक छ। ग्वारको ओभरपास निर्माणले मुलुकमा पूर्वाधार विकासको सकारात्मक पक्षलाई झल्काएको छ।
सरकारले विभिन्न तहमा रिक्त स्थानको निर्वाचन गराउने तयारी गरेको छ। विभिन्न कारणले रिक्त रहेका प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहमा उपनिर्वाचन एवं फागुनमा रिक्त हुँदै गरेका राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सरकारले गृह कार्य थालेको हो। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त 2 स्थान, राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थान सहित स्थानीय तहको रिक्त स्थानमा निर्वाचन गर्ने सन्दर्भमा आज परामर्श गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्तहरूले भेटेर आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न र राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानका लागि निर्वाचन तय गर्ने विषयमा छलफल गरेको हो। प्रतिनिधि सभाका सदस्यको रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1, 2 को रिक्त सदस्यका लागि कार्तिकको दोस्रो साता निर्वाचन गर्ने गरी नेपाल सरकारको परामर्शमा यही असार 16 गतेभित्र आयोगले मिति तोक्ने तयारी गरेको छ। यसैगरी स्थानीय तहमा 13वटा वडाध्यक्षको पद रिक्त रहेको आयोगले अवगत गराएको छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि नेपाल सरकारका तर्फबाट सहयोग हुने विश्वास दिलाउनुभयो। उहाँले आगामी आवधिक निर्वाचनका लागि गर्नुपर्ने तयारी पनि गर्दै गर्न आयोगलाई सुझाव दिनुभयो। भेटका अवसरमा आयुक्तहरू डाक्टर जानकी कुमारी तुलाधार र सगुन शमशेर जबरा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उच्चाधिकारी लगायत सहभागी हुनुहुन्थ्यो। आगामी फागुनमा कार्यकाल सकिएर बिदा हुने सांसदहरूमा एमालेका 18, माओवादी केन्द्रका 7, एकीकृत समाजवादीका 1, जनता समाजवादी पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र राष्ट्रपतिबाट मनोनित 1 सांसद छन्।
नयाँ राष्ट्रपतिका रूपमा निर्वाचित भएपछि वैदेशिक सहायतालाई कटौती गर्नुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयपछि नेपालमा पनि त्यसको असर स्वाभाविक रूपमा परेको छ नै। नेपालका विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको युएसएआईडीले त आफ्नो सम्पूर्ण कार्यालय बन्द गरिसकेको छ। नेपालमा कुनै समय संसद र संसद बाहिर पनि चर्चामा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको एमसीसी नेपाल कम्प्याक्टको परियोजना पनि 90 दिनका लागि रोक लगाइयो, जसले गर्दा एमसीसी अन्तर्गत कार्यान्वयनका चरणमा रहेका विभिन्न योजना प्रभावित बन्न पुगे। तर अमेरिकी सरकारको पछिल्लो निर्णय अनुसार परियोजना निरन्तर रहने भएको छ। यसले ऊर्जा उत्पादन, सडक पूर्वाधार लगायत विकासका गतिविधिमा थप योगदान पुग्ने भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
युएसएड जस्तै एमसीसीको अनुदान बन्द भएको अवस्थामा 315 किलोमिटर हाई भोल्टेज प्रसारण लाइन, 3वटा सबस्टेशन तथा सडक सुधार आयोजनाको काम अघि बढ्ला कि नबढ्ला भन्ने अन्यल थियो। तर अमेरिकी सरकारले अपवादका रूपमा नेपालको कार्यक्रमलाई अघि बढाउने संकेत गरेपछि सरकारी अधिकारीहरू उत्साहित देखिएका छन्। अमेरिकी सरकारले वैदेशिक सहायता सम्बन्धमा एमसीए नेपालको समीक्षा चलिरहेकै बखत नेपालमा परियोजना कार्यान्वयन जारी राख्न स्वीकृति प्रदान गरेको हो। अमेरिकाको विदेश मन्त्रालयले नेपालको परियोजनालाई निरन्तरता दिने विशेष निर्णय गरेको नेपाल स्थित अमेरिकी दूतावासले प्रकाशन गरेको वक्तव्यमा स्पष्ट पारिएको छ। यद्यपि अमेरिकी वैदेशिक सहायताका बारेमा अमेरिकी सरकारको समीक्षा भने जारी रहेको र अपवादका रूपमा एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन जारी राख्न अनुमति दिइएको छ। साथै वक्तव्यमा एमसीसी र नेपाल स्थित अमेरिकी दूतावासले अमेरिका सरकारले गरिरहेको समीक्षालाई थप रचनात्मक बनाउन सरोकारवालाहरूसँग परामर्श जारी राखेको जनाइएको छ। वक्तव्यमा एमसीसीले अर्थ मन्त्रालय र एमसीए नेपालसँगको सहकार्यमा काम गरिरहेको उल्लेख गर्दै सम्भावित नयाँ दायित्वहरूसहित एमसीसी नेपाल सम्झौता अन्तर्गत यसअघि गरिएका र पछि सुरु गर्ने गतिविधिहरू नेपाल सरकार र अमेरिकाका प्राथमिकताहरूसँग मेल खाएको प्रस्ट्याइएको छ। जसअनुसार परियोजना पारदर्शिता, सुदृढ शासन, प्रभावकारी कार्यान्वयनमा र विवेकपूर्ण जोखिम व्यवस्थापन सुनिश्चित गर्न सकिने पनि वक्तव्यमा औल्याइएको छ। नेपाल र संयुक्त राज्य अमेरिका बीचको द्विपक्षीय सम्बन्ध समृद्धि र दीर्घकालीन आर्थिक पुनरुत्थानलाई प्रवर्धन गर्ने प्रयास मार्फत नेपाली जनतालाई सहयोग गर्न प्रतिबद्ध रहेको पनि अमेरिकी सरकारले प्रश्न पारेको छ। वक्तव्यमा एमसीसी कार्यान्वयनको निरन्तरताका लागि अनुमति प्रदान गरिए पनि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा नेपालमा थप निर्णय स्वरूप दायित्वका विषयहरूमा स्पष्ट हुनुपर्ने जनाइएको छ। प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयले पनि भइरहेका गतिविधिलाई निरन्तरता दिने प्रक्रिया थालेका छन्, जसका लागि अर्थ मन्त्रालयले एमसीए नेपालसँग परामर्श सुरु गरेको जनाएको छ। यसअघि गत फेब्रुअरीमा अमेरिकी सरकारले विश्वभर एमसीसी परियोजना सञ्चालित देशहरूलाई लक्षित गर्दै परियोजनाको समीक्षाका लागि भन्दै कार्यान्वयनमा रोक लगाएको थियो। एक महिनापछि मार्चको मध्यमा अमेरिकी सरकारले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको थियो, जसअनुसार महत्त्वपूर्ण खरिद कार्यहरू र कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्यहरू सञ्चालन गर्न भनिएको थियो। अमेरिका सरकारले विकासशील मुलुकहरूको विकासमा सघाउने उद्देश्यसहित एमसीसी मार्फत विभिन्न मुलुकहरूमा वैदेशिक सहायता उपलब्ध गराउँदै आएको थियो, जसमा समीक्षासहित ठूलो मात्रामा सहायता कटौती समेत गरिसकेको छ। यसअघि फेब्रुअरी 24मा एमसीसीले नेपाललाई विद्युत र सडक पूर्वाधारका लागि घोषणा गरिएको अनुदान अस्थायी रूपमा स्थगित गरिएको नेपाल सरकारलाई जानकारी गराएको थियो। नेपालको अर्थ मन्त्रालयले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा जारी गरेको कार्यकारी आदेश अन्तर्गत 90 दिन वैदेशिक सहयोग रोक्का गर्ने निर्णय अन्तर्गत नेपाल कम्प्याक्टका लागि भुक्तानी रोकिएको जानकारी गराएको उल्लेख गरेको थियो। एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनको निर्माण र सडकको स्तरोन्नतिका लागि नेपाललाई अमेरिकाले 550 मिलियन अमेरिकी डलर अनुदान दिने प्रतिबद्धता जनाएको थियो। ती परियोजनामा नेपाल सरकारले 197 मिलियन अमेरिकी डलर लगानी गर्ने निर्णय गरेको छ। सन् 2017मा नेपाल र अमेरिकाले हस्ताक्षर गरेको एमसीसी कम्प्याक्टलाई नेपालको प्रतिनिधि सभाले सन् 2022मा अनुमोदन गरेको थियो। त्यसको झन्डै 1.5 वर्षपछि 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखी दुवै देशका तर्फबाट एमसीसी कम्प्याक्टको कार्यान्वयन अघि बढेको थियो। कार्यान्वयनकै क्रममा एमसीए नेपालले अन्तर्देशीय प्रसारण लाइन अन्तर्गत तीनवटै सबस्टेशनहरूको निर्माणका लागि ठेक्का लगाएको थियो भने नयाँ बुटवलदेखि भारतको सीमासम्मको 18 किलोमिटर प्रसारण लाइनका लागि भारतीय कम्पनीलाई जिम्मा दिएको थियो। त्यसबाहेक राजधानी नजिकैको लप्सीफेदीदेखि रातमाटे, नयाँ हेटौँडा हुँदै नयाँ दमौली अनि नयाँ बुटवलसम्मको 297 किलोमिटर प्रसारण लाइनका लागि पनि आवश्यक प्रक्रिया अघि बढाइएको थियो। एमसीसीले निरन्तरता पाउने अमेरिकी सन्देशसँगै अन्यलमा रहेका विद्युत र सडक परियोजनाले पनि मूर्त रूप पाउने विश्वास बनेको छ, जसले नेपालको दीर्घकालीन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा लमजुङ जिल्लाले विकासमा फड्को मारेको छ। शिक्षा, स्वास्थ्य, सडक, विद्युत, पर्यटन, खेलकुद लगायत विकासका पूर्वाधारमा उहाँको योगदान उल्लेखनीय रहेको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
लमजुङको विकासका लागि मन्त्री गुरुङको नेतृत्वमा 2054 सालमा लमजुङ विकास मोडल तयार भएको थियो, जतिबेला उहाँ नेकपा एमाले जिल्लाको नेतृत्वमा हुनुहुन्थ्यो। जब गुरुङ सांसदमा निर्वाचित हुनुभयो त्यसपछि नै लमजुङमा विकासले फड्को मार्न थालेको हो। उहाँ निर्वाचित भएपछि सडक पुल बन्न थाले। जब उहाँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुभयो, विकासले थप गति लियो। विद्यालयहरूमा सूचना प्रविधि कक्षा कोठाको व्यवस्था उहाँकै पहलमा भएको हो। अस्पताल, स्वास्थ्य चौकी, विद्यालय, पालिका कार्यालय र प्रहरी चौकीहरूमा इन्टरनेटको पहुँच पुर्याउँदै निशुल्क सुविधा उपलब्ध उहाँकै पहलका कारण सम्भव भएको हो। डाक्टर, इन्जिनियर र IT पढ्नका लागि कैयौंलाई छात्रवृत्तिको अवसर दिलाउनु भएको छ। फी छुटका लागि पहल गर्नु भएको छ। त्यसबाट लाभान्वित विद्यार्थी नै त्यसका प्रमाण हुन्। लमजुङका होमस्टे र पर्यटकीय गन्तव्यहरूको प्रवर्धन विकास गर्न उहाँ पर्यटन मन्त्री हुँदा, गण्डकीको मुख्यमन्त्री हुँदा र अहिले संचार तथा सूचना प्रविधि मन्त्री हुँदा योगदान गर्नुभएको कुरा छर्लङ्ग छ। विभिन्न खेलकुद, पर्यटकीय र सांस्कृतिक महोत्सवमा उहाँले सघाइरहनु भएको छ। खेलकुद प्रतियोगिता सफल पार्न सधैँ सक्रिय र प्रत्यक्ष योगदान पुर्याउनु भएको छ।
मनसुन देशभर सक्रिय रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। इजरायल र इरानमा रहेका नेपाली नागरिकको सुरक्षा र उद्धारका विषयमा सरकारवाला मन्त्रालयका पदाधिकारी बीच छलफल। ललितपुरको ग्वार्खोमा निर्मित फ्लाइओभरको उद्घाटन। बहुआयामिक र चौतर्फी विकासलाई सरकारले अगाडि बढाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। इरान र इजरायल बीच जारी द्वन्द्व अन्त्य गर्ने विषयमा युरोपेली विदेश मन्त्रीहरू र इरानी विदेश मन्त्री बीच जेनेभामा वार्ता हुँदै। समाचार अब विस्तारमा। यस वर्षको मनसुन प्रणाली आजदेखि देशभर फैलिएको छ। मौसम पूर्वानुमान महाशाखाले आज विशेष मौसम बुलेटिन निकालेर 23 दिनपछि मनसुन देशभर फैलिएको जनाएको हो। मौसमविद प्रतिभा मानन्दरले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आजदेखि मनसुन फैलिएसँगै अब देशभर मनसुन सक्रिय रहने बताउनुभयो। उहाँले भारतको पश्चिम बंगाल आसपासका क्षेत्रमा बनेको न्यूनचापीय क्षेत्रको पनि आंशिक प्रभाव रहेको बताउनुभयो। यस वर्षको मनसुन जेठ 15 गते देशको पूर्वी भागबाट प्रवेश गरी कोशी प्रदेशको अधिकांश भूभागमा विस्तार भएकामा जेठ 29 गते मधेस, बागमती र गण्डकी प्रदेशका केही भाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका केही भागसम्म विस्तार भएको थियो। तिब्बतका विभिन्न क्षेत्रमा धेरै ठूलो वर्षा हुने सूचना पाएसँगै सिन्धुपाल्चोक, भोटेकोशी र सुनकोशी किनाराका बासिन्दाहरू उच्च सतर्कतामा छन्। चिनिया प्रहरीले दिएको पूर्व सूचना अनुसार असार 3 गतेदेखि 7 गतेसम्म ठूलो बाढी आउन सक्ने जानकारी पाएपछि अहिले नदी तटीय बासिन्दाहरू त्रसित भएका हुन्। सिन्धुपाल्चोकबाट संवाददाता जीवन श्रेष्ठको रिपोर्ट।
एकदम डराइरहेका छौँ। हामीलाई रातमा निन्द्रा पनि छैन। बचाउ गर्ने उपायहरू अवलम्बन गर्दै हुने।
यो त्रास हो बारबेसी नगरपालिका वडा नम्बर 5 का स्थानीय वैकुण्ठ कार्कीको। असार 7 गते भित्र तिब्बतियन क्षेत्रमा भारी वर्षा हुने र त्यसको प्रभावले भोटेकोशी र सुनकोशी नदीमा ठूलै बाढी आउने सूचना जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकद्वारा जारी भएपछि अहिले नदी तटीय बासिन्दाहरू त्रसित छन्। अर्का स्थानीय दिनेश पौडेल।
राति निन्द्रा पनि परेको छैन। यो बर्खाको समयमा घरमा बस्नलाई पनि धेरै दुःख र त्रास डरमा बसिरहनु भएको।
सूचना पाए लगत्तै सुरक्षा निकाय लगायत विभिन्न गैर सरकारी संघ संस्थाहरूसँगको समन्वय तीव्र बनाएको बारबेसी नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेत बताउनुहुन्छ।
सुरक्षित स्थानमा बस्तीमा राख्ने कुरा पनि हाम्रो जारी नै छ। हामीले चाहिँ अहिले माइकिङहरू गर्ने विपद शाखालाई पनि हामीले फुल निर्देशन दिएका छौँ।
भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पा जोखिम बस्तीहरू सुरक्षित स्थानमा स्थानान्तरण भइसकेको जानकारी दिनुहुन्छ।
सबैजना यहाँको स्थानीय बसोबासहरूलाई हामीले सम्बन्धित ठाउँमा आपतकालीन भवनहरू निर्माण गरेको छ, त्यो ठाउँमा सरेर बस्नुको लागि सूचना प्रकाशित पनि गरिसकेका छौँ। उहाँहरू सुरक्षित ठाउँमा पनि सरिसक्नु भएको छ।
सम्भावित जोखिमका लागि सबै निकायलाई हाई अलर्टमा राखेको प्रमुख जिल्ला अधिकारी किरण थापा बताउनुहुन्छ।
गृह मन्त्रालयले चाहिँ नेपाली सेनासँग चाहिँ समन्वय गरेर हाम्रो चिठीको आधारमा चाहिँ त्यस्तो पर्यो भने उद्धार राहतको लागि चाहिँ हामी हेलिकप्टर पनि गर्छौँ। योभन्दा अगाडि असोजकोमा पनि गरेकै हो। मेडिकल टिमहरू चाहिँ हामीले तयारी अवस्थामा हस्पिटलले चाहिँ क्युआरटी भनेर क्विक रेस्पोन्स टिमहरू चाहिँ बनाएको छ।
हो, निश्चय पनि मौसमको भर हुँदैन। त्यसै त विपदग्रस्त सिन्धुपाल्चोक जिल्लामा कुनै पनि बेला विपद आइपर्न सक्छ। यसै कुरालाई मध्यनजर राख्दै तिनै तहका सरकार र स्थानीय जनता आफै पनि सजग रहनुपर्ने आवश्यकता देखिन्छ। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक।
प्रधानमन्त्री केपी शर्मा ओलीले ग्वार्कोमा नवनिर्मित फ्लाइओभरले ग्वार्कोसहित आसपासका क्षेत्रमा हुने सवारी जामको समस्या समाधान गर्ने बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा आज आयोजित नवनिर्मित फ्लाइओभरको उद्घाटन कार्यक्रममा उहाँले सरकारले बहुआयामिक र चौतर्फी ढंगले विकास अगाडि बढाएकाले यसमा सबैको साथ रहने विश्वास व्यक्त गर्नुभयो। सुनकोशी मरिन डाइभर्सन आयोजना र हुलाकी राजमार्गले तराईको मुहार फेर्ने र मेची महाकालीको कायाकल्प गर्ने बताउनुहुँदै प्रधानमन्त्री ओलीले देशले पूर्वाधार विकासका क्षेत्रमा गति लिँदै गएको बताउनुभयो। काठमाडौँको चक्रपथको कलङ्की कोटेश्वर खण्डमा 17 करोड 6 लाख रुपियाँको लागतमा निर्मित ग्वारको फ्लाइओभर नेपालको पहिलो हो। कुल 500 मिटर अप्रोच सडक रहेकोमा 35 मिटर स्पानको 4 लेन पुल निर्माण भएको छ। ग्वारको चोकको ट्राफिक जामलाई हटाउन 2078 सालमा फ्लाइओभर निर्माण सुरु भएको थियो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबाले इजरायल र इरानमा विकसित परिस्थिति अनुसार त्यहाँ रहेका नेपाली नागरिकहरूको सुरक्षा र उद्धारका लागि नेपाल सरकारले सम्भव भएका सबै उपायहरू अवलम्बन गर्ने र नेपाल फर्कन चाहनेलाई उद्धार गर्ने तयारीमा रहेको बताउनु भएको छ। आज परराष्ट्र मन्त्रालयमा सम्पन्न श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र गृह मन्त्रालयसँगको संयुक्त बैठकमा मन्त्री डाक्टर राणाले इजरायल र इरानमा जारी रहेको युद्धका कारण उत्पन्न परिस्थिति र त्यसको तयारी बारेमा छलफलका क्रममा सो जानकारी गराउनु भएको हो। बैठकमा श्रम मन्त्री शरद सिंह भण्डारीले हाल इजरायल जाने अन्तिम तयारीमा रहेकाहरूलाई श्रम स्वीकृति नदिई रोकिराखिएको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत मन्त्रालयगत शीर्षकमाथि छलफल भएको छ। आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि छलफल भएको हो। छलफलमा खर्च कटौतीको प्रस्ताव राख्नुहुँदै नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले आवश्यकता र औचित्यका आधारमा बजेट विनियोजन हुन नसक्दा निर्माणाधीन बहुवर्षीय आयोजनाहरूले पर्याप्त बजेट पाउन नसकेको बताउनुभयो। यस्तै खर्च कटौतीको प्रस्तावमा सांसदहरू डाक्टर अमरेश कुमार सिंह, रामकुमार राई, देवेन्द्र पौडेल, प्रेम सुवाल लगायतले विभागीय मन्त्री र पहुँचवाला नेताको प्रभावमा बजेट विनियोजन गरिँदा बजेटको कार्यान्वयनमा समेत शंका बढाएको भन्दै सच्याउन आग्रह गर्नुभयो। यस्तै विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिने सांसदहरूले नागरिकको जनजीविकामा प्रत्यक्ष प्रभाव पार्ने पूर्वाधारका आयोजनाहरूमा बजेट अभाव नहुने गरी विनियोजन गर्नुपर्ने, रणनीतिक महत्वका बहुवर्षीय आयोजनाहरूमा आवश्यकता अनुसार नियमित रूपमा बजेट सुनिश्चित गर्नुपर्ने र बजेट विनियोजनमा सांसद र सांसदहरूको राय सल्लाह समेट्नुपर्ने माग गर्नुभयो।
यस्तै सांसदहरूले देशका सबै क्षेत्रको समानुपातिक विकासमा योगदान पुर्याउने योजनाहरूलाई बजेट विनियोजन गर्दा प्राथमिकता दिनुपर्ने, कर्णाली र दुर्गम हिमाली क्षेत्रका जनताको जीवनस्तर उकास्ने खालका कार्यक्रमहरूलाई प्राथमिकतामा राख्नुपर्ने, ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धन गरी नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा समेत ध्यानाकर्षण गराउनुभयो। बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत मन्त्रालयगत शीर्षकहरूमाथि छलफल भइरहँदा विभागीय मन्त्री अनुपस्थित रहेपछि बैठक 15 मिनेटका लागि स्थगित भएको थियो। सांसद पूर्णबहादुर तामाङले बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको बजेटका विभिन्न शीर्षकहरूमाथि छलफल भइरहँदा विभागीय मन्त्री अनुपस्थित रहेको भन्दै मन्त्री उपस्थित नहुँदासम्म रोस्ट्रम नछाड्ने बताएपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको थियो। यसअघि आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूको विरोध कायमै रहेका कारण सभामुख घिमिरेले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूको प्रश्नको जवाफ दिने प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाएको घोषणा गर्नुभयो। सभामुख घिमिरेले प्रतिपक्षी दलहरूले नियमित उठाउँदै आएको विषयमा जानकारी रहेको र आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको हुँदा कार्यक्रमलाई सहज रूपमा अगाडि बढाउने वातावरण बनाइदिन पटक पटक आग्रह गरे पनि रासोपाका सांसदहरूले अवरोध जारी राख्नु भएको थियो। त्यसपछि बैठकमा विनियोजन विधेयकमाथिको छलफल अगाडि बढाउने विषयमा सभामुख घिमिरेले कार्यसूचीमा प्रवेश गर्ने बित्तिकै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नियमापत्ति गर्दै कार्यसूची अनुसार सम्बन्धित मन्त्रीहरू बैठकमा उपस्थित नभएका कारण छलफल अगाडि बढाउन नमिल्ने बताउनुभयो। यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले पनि मन्त्री उपस्थित नभएको विषयमा सभाको ध्यान आकर्षण गराउनुभयो। त्यसपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले सदनलाई महत्व नदिएको र मन्त्रीको उपस्थिति नहुँदा बारम्बार सदनबाट कार्यसूची हटाउने गरेको बताउनुभयो। उहाँले कार्यसूची अनुसार सम्बन्धित सबै मन्त्रीहरू उपस्थित नरहेको भन्दै मन्त्रीको उपस्थिति बिना कार्यसूची अगाडि बढ्न नसक्ने तथा नियमावली सांसद र मन्त्री सबैले पालना गर्नुपर्ने बताउनुभयो। त्यसपछि सभामुख घिमिरेले मन्त्री उपस्थित नभएका युवा तथा खेलकुद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित विषय कार्यसूचीबाट हटाउनु भएको थियो। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूबीच आज संक्रमणकालीन न्यायको सम्बन्धमा भइरहेका काम कारबाहीबारे समीक्षा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको बैठकमा संक्रमणकालीन न्याय निरूपणका लागि गठित आयोगहरूले कामकाज सुरु गरिसकेकाले त्यसबाट सकारात्मक परिणाम निस्कनेमा सबै आशावादी रहेको बैठकपछि नेकपा एमालेका नेता एवं पूर्व मन्त्री अग्नि खरेलले बताउनुभयो। बैठकमा शीर्ष नेताहरूबीच संक्रमणकालीन न्याय निरूपणका लागि गठन भएको आयोगले अगाडि बढाएको काम र हालैको बजेटमा यसलाई सम्बोधन गरिएको विषयमा छलफल भएको नेता खरेलले जानकारी दिनुभयो।
यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने कुराहरूमा तिनै दलका नेताहरूको उपस्थितिमा ती कुराहरू भएका हुन्। सङ्क्रमणकालीन न्याय कहाँ छ, कसरी अगाडि बढ्दैछ, यी कुराहरूलाई जानकारीमा राख्नुपर्ने कुराहरू भएको हुनाले त्यतिमा जानकारीमा राखिदिने सम्भव कुराहरू भएको हो। बाँकी कुरा आयोगले गर्छ, आयोग निर्माण भएको छ, त्यो काम आयोगले गर्ने काम हो, सरकारले फेसिलिटेट गर्ने कुरा हो, संयोजन गरिदिने सम्भव कुराहरू, बाँकी कुरा चाहिँ आयोगले गर्ने कुरा हो। यस कुरामा पनि हामी सचेत छौँ र सरकार सचेत छ, राजनीतिक दलहरू र नेताहरू पनि सचेत हुनुहुन्छ।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा संक्रमणकालीन न्याय सम्बन्धी कामहरूका लागि संक्रमणकालीन न्याय सम्बन्धी कोषमा 1 अर्ब बजेट विनियोजन गरेको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित तीन दलका शीर्ष नेताहरू सहभागी हुनुहुन्थ्यो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले आज द्वन्द्व पीडितसँग सुझाव लिएको छ। संक्रमणकालीन न्यायमा पीडित र सरकारवालाका सवालहरू विषयक एकदिने कार्यशालाको आयोजना गरी आयोगले सशस्त्र द्वन्द्वका बेला राज्य पक्ष र विद्रोही पक्षबाट पीडित परिवारका सदस्यसँग सुझाव लिएको हो। कार्यशालामा द्वन्द्व पीडितहरूले सशस्त्र द्वन्द्वका बेला हत्या गरिएका र बेपत्ता भएका परिवारलाई रोजगारी, शिक्षा, स्वास्थ्य लगायतको सुविधा दिनुपर्नेमा जोड दिनुभयो। राज्यले दिएको परिचय पत्रले आफूहरूलाई पटक पटक पीडित बनाएको भन्दै द्वन्द्व पीडितहरूले अपराधमा संलग्नलाई छिटोभन्दा छिटो कानूनी कारबाही गर्न माग गर्नुभयो। डोटीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। दिपायलबाट मौवातर्फ गइरहेको जीप आज दिउँसो आदर्श गाउँपालिकाको धौला माटीमा सडक घुम्तीमा अनियन्त्रित भएर जीप सडकबाट करिब 250 मिटर तल खसेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामचन्द्र जोशीका अनुसार दुर्घटनामा परी सायल गाउँपालिका 4 सुन्डीकी 41 वर्षीय देवी विक, जीप चालक आदर्श गाउँपालिका 7 दडीमानाका 27 वर्षीय सुरेश कार्की र सायल गाउँपालिका 6 कटुवाल गाउँकी 35 वर्षीय काली कटुवालको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त 2 स्थान, राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानसहित स्थानीय तहको रिक्त स्थानमा निर्वाचन गर्ने सन्दर्भमा आज परामर्श गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसहित आयुक्तहरूले भेटेर आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न र राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानका लागि निर्वाचन तय गर्ने विषयमा छलफल गरेको हो। प्रतिनिधि सभाका सदस्यको रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1, 2 को रिक्त स्थानका लागि कार्तिकको दोस्रो साता निर्वाचन गर्ने गरी नेपाल सरकारको परामर्शमा यही असार 16 गतेभित्र आयोगले मिति तोक्ने तयारी गरेको छ। यसैगरी स्थानीय तहमा 13 वडा अध्यक्षको पद रिक्त रहेको आयोगले जनाएको छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि नेपाल सरकारका तर्फबाट सहयोग हुने विश्वास दिलाउनुभयो। संघ र प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याइसकेपछि असार 10 गते स्थानीय तहहरूले बजेट ल्याउनु पर्ने कानूनी प्रावधान अनुसार अहिले सबै स्थानीय तह बजेट विनियोजनको तयारीमा जुटेका छन्। बझाङका स्थानीय तहहरूले पनि बजेटको सबै प्रक्रिया पूरा गरी असार 10 गते नै बजेट ल्याउने तयारीमा जुटेको बताएका छन्। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
बझाङका स्थानीय तहहरूले पनि अहिले बजेट तर्जुमाका सबै प्रक्रिया पूरा गरी असार 10 गते नै बजेट ल्याउने तयारीमा जुटेको बताएका छन्। दुर्गाथली गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बमबहादुर भण्डारी।
योभन्दा अगाडि हामी टोलबाट प्राथमिकता आधारमा आयोजना माग्ने कुराहरू गऱ्यौँ। त्यसपछि अब हामी विषयगत समितिका बैठकहरू गरेर छलफलबाट कार्यपालिका समिति राखेर गाउँसभामा अनुमोदन गर्ने गरी तयारीमा।
त्यसैगरी 26 पाथिभेरे गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सञ्जय कुमार यादवको पनि यस्तो भनाइरहेको छ।
विद्यालयहरूमा चाहिँ स्वयंसेवकहरूलाई पनि अब गाउँपालिकाले तलब खुवाउनु पर्ने, त्यस्तै अब गाउँपालिकामा करारका कर्मचारीहरू पनि छन्। विकासतिर भन्दा पनि अनिवार्य दायित्वतिर नै बजेट अलिकता बढी जानुपर्ने अवस्था छ।
थलारा गाउँपालिकाका अध्यक्ष प्रकाश रोगायाले यस वर्ष तरकारीमा पालिकालाई आत्मनिर्भर बनाउने नीति लिएको जानकारी दिनुभयो।
आफ्नै बारी आफ्नै तरकारी, आफ्नै बारी आफ्नै अचार, हामीले यो नारा जोडतिर गइरहेको छौँ। यसपालि जहाँ जे फल्छ त्यही अनुसारको तरकारी आफूले सानो बारीमा उत्पादन गर्ने, त्यो पैसा नलाग्ने अभियान।
तिनै तहबाट विनियोजन हुने सरकारको बजेट जनताको प्रत्यक्ष हित, उत्पादन र रोजगारी दिने खालको नहुने गरेको स्थानीय शिक्षक धनप्रकाश गिरीको गुनासो रहेको देखिन्छ।
देशको बजेट विकासमुखी हुनुपर्ने हो, जनताको जीवन स्तरलाई माथि उठाउने, जनताको हित हुने खालको युवा जनशक्ति छ, रोजगारी दिलाएर नेपालमै रोक्ने व्यवस्था हुनुपर्ने हो। केही सीमित व्यक्ति लाभान्वित हुने किसिमको बजेट भएको देखिन्छ।
आवश्यकता र औचित्यका आधारमा सरकारका तिनै तहको बजेट खर्च गरी उत्पादन र जनताको प्रत्यक्ष जीवनमा फाइदा पुग्ने योजना कार्यक्रमहरू लागू गर्नुपर्ने सर्वसाधारणहरूको भनाइरहेको छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। इरान र इजरायल बीचको जारी द्वन्द्व अन्त्य गर्ने विषयमा युके र युरोपेली विदेश मन्त्रीहरूले इरानी विदेश मन्त्रीसँग स्विजरल्यान्डको जेनेभामा वार्ता गर्ने भएका छन्। संयुक्त अधिराज्य, फ्रान्स, जर्मनी र युरोपेली विदेश मन्त्रीहरूले इरान इजरायल युद्ध अन्त्यका लागि कूटनीतिक प्रस्ताव अघि बढाउने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आगामी 2 हप्ताभित्र लडाईँमा अमेरिकालाई संलग्न गराउने कि नगराउने निर्णय गर्ने बताउनु भएको छ। बेलायतका विदेश मन्त्री डेभिड ल्यामीले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग इरानले कहिले आणविक हतियार विकास गर्न वा प्राप्त गर्न सक्दैन भन्ने कुरामा सहमत हुँदै कूटनीतिक समाधान प्राप्त गर्न आगामी 2 हप्ताभित्र अब अवसरको झ्याल खुलेको बताउनुभयो। इरानका विदेश मन्त्री अब्बास अराघचीले इजरायलले आफ्नो आक्रमण जारी राखेसम्म अमेरिकासँग वार्ताको कुनै पनि सम्भावनालाई अस्वीकार गर्नुभयो। इरानले इजरायलमा मिसाइल आक्रमण जारी राखेको इजरायली सेनाले जनाएको छ। इजरायली सेनाको आक्रमणबाट 23 प्यालेस्टाइनीको मृत्यु भएको छ। सहायता वितरण केन्द्र नजिक हजारौं मानिसहरू भेला भएको स्थानमा भएको ट्याङ्क र ड्रोन आक्रमणमा 100 भन्दा बढी घाइते भएका छन्। गाजाले मानव निर्मित खडेरीको सामना गरिरहेको राष्ट्रसङ्घीय निकाय युनिसेफले चेतावनी दिएको छ। जारी युद्धका कारण 60% भन्दा बढी खानेपानीको प्रशोधन र वितरण प्रणाली ध्वस्त भएको समाचारमा जनाइएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल धितोपत्र बोर्डले आगामी आर्थिक वर्ष 2082-83 का लागि बोर्डको नीति तथा कार्यक्रम तयारीका लागि सरोकार भएका सम्बद्ध निकाय तथा व्यक्तिसँग शुक्रबार सुझाव लिएको छ। सुझाव लिन आयोजित कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले नेपाली पुँजी बजारको विकास, नियमन तथा लगानीकर्ताको सुरक्षा जस्ता विषयमा केन्द्रित भएर सुझावको अपेक्षा गरिएको बताउनुभयो। छलफलमा आगामी आर्थिक वर्षको नेपाल धितोपत्र बोर्डको नीति तथा कार्यक्रम सम्बन्धी मार्गनिर्देशन तथा प्राथमिकताहरू प्रस्तुत गर्दै नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीले विभिन्न 7वटा प्राथमिकताहरूमा केन्द्रित भएर सुझाव दिन सहभागीहरूलाई आग्रह गर्नुभयो। छलफलमा सहभागीहरूले पुँजी बजारमा लगानीका नयाँ नयाँ औजारहरू ल्याउन, लगानीकर्ताहरूको सुरक्षाका लागि प्रभावकारी व्यवस्था गर्न तथा प्रभावकारी नीतिगत र प्रक्रियागत व्यवस्था गर्न नेपाल धितोपत्र बोर्डलाई सुझाव दिनुभयो। छलफलमा नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकाल, लगानीकर्ता छोटेलाल रौनियार, सेयर लगानीकर्ता संघका अध्यक्ष तारा प्रसाद फुलेल, नेपाल लगानीकर्ता संघका उपाध्यक्ष नितेश कुमार अग्रवाल लगायतका वक्ताहरूले सुझाव दिनुभएको थियो। सुन चाँदी तथा बहुमूल्य पत्थरको कारोबारमा लगाइएको करका विषयमा निरन्तर छलफल मार्फत निष्कर्षमा पुग्न व्यवसायी तथा सम्बन्धित मन्त्रालय सहमत भएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको उपसमितिको शुक्रबारको बैठकमा व्यवसायीहरूले आफ्ना मागबारे उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयसँग निरन्तर वार्ता जारी राख्दै समाधान निकाल्न सहमत भएका हुन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले सुनमा लगाएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाएको 13% भ्याट बारे पुनर्विचार गरी खारेज गर्न माग गरेका छन्। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुनका सबै किसिमका गरगहनामा 2% विलासी कर र बहुमूल्य पत्थरमा 13% मूल्य अभिवृद्धि कर भ्याटको व्यवस्थाप्रति व्यवसायीहरूले विरोध गर्दै आएका छन्। कोशी प्रदेश सभाको शुक्रबारको बैठकले प्रदेशको विनियोजन विधेयक सर्वसम्मतिले पारित गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आर्थिक वर्ष 2082-83 का लागि कोशी प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। स्याङ्जाको फेदीखोला गाउँपालिकाले हल गोरु पाल्ने किसानलाई प्रोत्साहनका लागि अनुदान दिने भएको छ। परम्परागत कृषि प्रणालीको संरक्षण र कृषकलाई आर्थिक प्रोत्साहन दिने उद्देश्यले हल गोरु पाल्ने किसानलाई अनुदान दिएको गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले जानकारी दिनुभयो। पछिल्लो समय गाउँ गाउँमा गोरु पाल्न छोड्ने क्रम बढ्दै गएपछि हल गोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप प्रति हल 10,000 अनुदान दिन सुरु गरेको हो।
बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको काम अगाडि बढाउने बारे प्रमुख तीन दलबीच छलफल।
यो तेस्रो आयोग हो, यसलाई चाहिँ असफल हुन दिन हुँदैन भन्ने सबैजनाको सहमति रह्यो।
विपक्षीको अवरोध र विरोधकै बीच सदन चलाउनु पर्ने के त्यस्तो बाध्यता थियो?
संवैधानिक र कानुनी बाध्यताको बीचबाट मात्रै चलाउन चाहिरहेका छौँ। खास खास बेलाहरूमा जतिसुकै विरोधको बावजुद पनि चलाउनु पर्ने हुन्छ।
सभामुख देवराज घिमिरे र इजरायल इरान द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा जिनिभामा वार्ता। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इरानी विदेश मन्त्री र उनका युरोपेली समकक्षीहरूबीच स्विट्जरल्यान्डको जिनिभामा कूटनीतिक वार्ता सुरु भएको छ। इजरायल र इरानबीच जारी द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा वार्ता भइरहेको हो। वार्ता अघि बोल्दै इरानी विदेश मन्त्री अब्बास अगार्चीले इजरायलले इरान विरुद्ध निर्मम, बर्बर र अन्यायपूर्ण हमलाहरू गरेको भन्दै तिनको निन्दा गरेका छन्। उनले पूर्ण शक्तिका साथ आत्मरक्षा गर्ने कुरामा इरान दृढ रहेको पनि स्पष्ट पारे। जिनिभाबाट बीबीसीकी प्रमुख अन्तर्राष्ट्रिय मामिला संवाददाता लिज डुसेट भन्छिन्, युरोपेली मन्त्रीहरूले अमेरिका के चाहन्छ भन्ने स्पष्ट सन्देश इरानका विदेश मन्त्री अब्बास अगार्चीसम्म पुर्याउने जिनिभा स्थित कूटनीतिक स्रोतहरूले बताएका छन्। राष्ट्रसङ्घका लागि इजरायली राजदूतले एक साता यताको सैनिक कारवाही असाधारण ढङ्गले सफल रहेको दावी गरे। इजरायलका लक्ष्यहरू हासिल नभएसम्म आक्रमण जारी रहने उनले चेतावनी पनि दिए। दोस्रो हप्तामा द्वन्द्व प्रवेश गर्दा इजरायल र इरानले एक अर्का विरुद्ध हवाई हमलाहरू जारी राखेका छन्। इजरायली सेनाले तेहरान क्षेत्रमा क्षेप्यास्त्र निर्माण स्थलसहित कैयौं स्थानमा हमलाहरू गरेको जनाएको छ। एउटा सैनिक अनुसन्धान केन्द्रमा पनि हमला गरेको उसले जनाएको छ। हताहतीबारे केही कुरा आएको छैन। दक्षिणी इजरायलको बिरसेबा स्थित प्रविधि पार्कलाई इरानी क्षेप्यास्त्रले निशाना बनाएको छ। कैयौं भवनहरूमा क्षति पुगेको छ भने 7 जना घाइते भएका छन्। गाजा स्थित स्वास्थ्य अधिकारीहरूले इजरायली फौजहरू संलग्न दुई छुट्टा छुट्टै घटनामा कम्तीमा 34 जना प्यालेस्टिनी मारिएका बताएका छन्। तीमध्ये अधिकांश खाद्यान्न वितरण केन्द्र नजिक मारिएका हुन्। गाजा ह्युमानिटेरियन फाउन्डेसनद्वारा सञ्चालित वितरण केन्द्र नजिक खानेकुरा लिन कुरिरहेका मानिसहरूमाथि इजरायली ट्याङ्क र ड्रोनबाट हमलाहरू गरिएको थियो। गाजाकै अर्को क्षेत्र दैर अल बलाह नजिक एउटा आवासीय भवनमाथि इजरायलले गरेको हमलामा 11 जना मारिएका प्यालेस्टिनी रेड क्रसले जनाएको छ। इजरायली हवाई हमलाबीच सुरक्षित स्थानतर्फ लागिरहेका मानिसहरूमध्ये धेरै चाहिँ छिमेकी देश आर्मेनिया पुगेका छन्। आगराक सीमा नाकामा रहेका बीबीसीका एक संवाददाताका अनुसार इरानपट्टिबाट यात्रा गर्नेहरूको मन्द तथा स्थिर आवत जावत देखिएको छ। इरानमा सबै उडानहरू स्थगित गरिएका बेला धेरै परिवारहरू आर्मेनियाको राजधानी एराभान स्थित विमानस्थल पुगिरहेका छन्। सीमा कट्नेहरूमा धेरै चाहिँ युरोपेली देशका नागरिक अथवा त्यता बसोबास गर्नेहरू देखिएका छन्। र श्रीलङ्काले साइबर अपराध विरुद्ध एउटा महत्त्वपूर्ण कारवाहीका क्रममा 80 जना भन्दा बढी चिनिया नागरिकलाई पक्राउ गरिएको जनाएको छ। केन्डी स्थित एउटा रिजोर्ट होटलमा पक्राउ परेका 130 जना चिनिया समूहका सदस्य भएका बताइएको छ। प्रहरीले उनीहरूबाट ल्यापटप, कम्प्युटर तथा मोबाइल फोनहरू बरामद गरिएको जनाएको छ। गत वर्ष क्याम्बोडियाले साइबर अपराधसँग जुझ्ने क्रममा 700 जना चिनिया नागरिकलाई देश निकाला गरेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी काम गर्ने दुई आयोगको काम यसपटक प्रभावकारी बनाउने गरी अगाडि बढाउने विषयमा प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताबीच छलफल भएको छ। यसपटक विगतबाट पाठ सिकेर काम अगाडि बढाउने वातावरण बनाइदिने विषयमा आफूहरूबीच छलफल भएको सहभागी एक नेताले बताएका छन्। कार्यालय व्यवस्थापन र जनशक्ति अभाव जस्ता विषय तत्काल सम्बोधन गर्न आवश्यक रहेको र आफूहरूले कार्ययोजना बनाएर काम गर्न थालिसकेको आयोगका एक सदस्यले बताएका छन्। सुनौ एक रिपोर्ट। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त भएर यी दुई आयोगले काम गर्न थालेको करिब एक महिना पुगेको छ।
विगतमा दुई पटक आयोगमा पदाधिकारी नियुक्त भए पनि कानूनको अभाव, जनशक्ति अभाव लगायत कारणबाट दुई दुई पटक बनेका आयोगहरूले काम पूरा गर्न सकेका थिएनन्। यसपटक भने त्यस्तो अवस्था नआओस् र आयोगहरूले आफ्नो क्षेत्राधिकार अनुसार काम गर्न सकुन् भनेर नयाँ पदाधिकारी नियुक्तिपछि पहिलो पटक तीन दलका नेताहरू बसेर छलफल गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले बैठकमा भएको छलफलबारे बोल्दै बीबीसीसँग भने,
यो तेस्रो आयोग हो, यसलाई चाहिँ असफल हुन दिन हुँदैन भन्ने सबैजनाको सहमति रह्यो। हिजो कानुनी रिक्तता पनि रहेछ क्यारे, काम गर्ने तरिकामा पनि पुगेन क्यारे, अनि राजनीतिक वातावरण सिर्जना गर्ने कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा पनि कहीँ न कहीँ कमी भयो होला भन्ने कुरा चाहिँ हेक्का राख्दै ती गल्तीहरू नदोहोर्याउने गरी अब मामलालाई सल्टाउनका निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबैजनाको सहमति रह्यो।
यसैबीच आयोगका एक सदस्यले आफूहरूले काम थालिसकेको भन्दै राजनीतिक तहबाट सम्बोधन गर्नुपर्ने कुराहरू पनि रहेको बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य टीका ढकालले बीबीसीसँग भने,
भौतिक साधन त्यो कार्यालय व्यवस्थापन सहितको र अर्को जनशक्ति र अनि त्यसलाई आवश्यक पर्ने चाहिँ स्रोत, यति तीनवटा कुरा चाहिँ सुनिश्चित हुनासाथ हामी 4 वर्षभित्रमा यो काम सम्पूर्ण रूपले सम्पादन गर्न सक्षम हुन्छौँ भन्ने आत्मविश्वास हामीमा छ।
गत वर्ष बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै नेताहरूले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने एउटा महत्वपूर्ण काम पूरा भएको बताएका थिए। यसपटक आयोगमा पदाधिकारी नियुक्त हुँदा द्वन्द्व पीड़ित पक्षले निष्पक्ष र विज्ञ नभई राजनीतिक व्यक्तिहरू नियुक्त भएको भन्दै असन्तुष्टि जनाएका थिए। अब अर्को विषय, भिजिट भिसा प्रकरणलाई लिएर छानबिनको माग गर्दै संसदमा 3 साताभन्दा लामो समयदेखि अवरोध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सदन बहिष्कार गरेका छन्। विपक्षी यी दलको अवरोधकै माझ यसअघि पनि प्रतिनिधि सभाको बैठकहरू चलेका थिए। जेठ 15 गते सदनमा बजेट प्रस्तुत भए पनि विपक्षीको अवरोधबीच छलफल हुन नसकेका बेला गत शुक्रबार माओवादी केन्द्रले विरोध गर्न छोडेपछि त्यस यता संसदमा बजेटमाथि छलफल हुँदै आएको छ। यसै सन्दर्भमा साथी अशोक दाहालले आज सभामुख देवराज घिमिरेसँग कुरा गर्दै सुरुमा सोधेका छन्, आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको कार्यसूची रहेको थियो, तर अन्तिम समयमा त्यो किन हटाइयो?
जबरजस्ती अब प्रश्न सोध्नुपर्ने र जबरजस्ती जवाब दिनुपर्ने त्यस्तो अनिवार्य विषयको रूपबाट यसलाई ठानिएन, जसले गर्दाखेरि अब यसलाई अलिक वातावरण बनेपछि गर्न सकिन्छ। एउटा नियमित प्रक्रिया हो र यसलाई त्यो ढङ्गबाट नलैजाउँ ताकि विपक्षमा रहेर विरोध गरिरहनुभएका, अवरोध गरिरहनुभएका माननीयहरू त्यो दललाई पनि त्यस्तो नपरोस् भन्नको लागि पनि अब यसलाई जबरजस्ती गर्नु ठिक हुँदैन भनेर त्यसलाई स्थगन गरिया हो।
विपक्षीको बहिष्कारबीच किन प्रश्नोत्तर किन अगाडि बढाउने त यहाँले भन्नुभयो, तर यहाँले त विपक्षीको बहिष्कार बीच नै संसद त चलाइदिनु भयो त।
होइन, संसद चाहिँ अवरोधको बिचमा पनि चलाउनै पर्ने अवस्थाहरू विभिन्न कारणले आउँछन्। ती कारणहरूभित्र अहिले हाम्रो एउटा संवैधानिक बाध्यता छ कि यो संसद चलाउनै पर्छ। त्यो भनेको के हो भने यो आर्थिक वर्ष सकिँदा नसकिँदा हाम्रो के हो भने कि बजेट पारित भएको हुनुपर्छ। 82-83 को बजेटसँग सम्बन्धित विभिन्न अब विनियोजन शीर्षकहरू, आर्थिक वर्षका बजेटका विधेयकहरू, विदेशी ऋण उठाउने विधेयक, अर्थ विधेयकदेखि लिएर अब करका दरहरू हेरफेर गर्ने विधेयक, यी थुप्रै विधेयकहरू चाहिँ हामीले यो वर्ष सकेनौँ भने अर्थात् असारको मसान्तभित्रमा यी बजेटहरू पारित भएन भनेदेखि देश आर्थिक रूपबाट कसरी चलाउने भन्ने एउटा सङ्कटमा जान्छ। त्यसले गर्दाखेरि हामी मूलत अहिले यस्तो स्थितिमा पनि संसद अवरोधको बिचबाट पनि चलाउनु पर्ने संवैधानिक र कानुनी बाध्यताको बिचबाट मात्रै चलाउन चाहिरहेका छौँ। एउटा अरू यस्ता खास खास बेलामा पनि राष्ट्रिय हितमा तत्काल केही निर्णय गर्नु पर्यो तर अवरोध छ, विरोध छ भनेदेखि त्यो विरोधको बावजुद पनि गर्न सकिन्छ। जस्तो राष्ट्रिय सङ्कट आउन सक्छ, केही के भने आपतकालीन अवस्था आउन सक्छ, सुरक्षाका चुनौतीहरूको बिचबाट केही संसदले चाहिँ निर्णय लिनुपर्ने हुनसक्छ, अथवा यस्ता खास खास बेलाहरूमा जतिसुकै विरोधको बावजुद पनि चलाउनु पर्ने हुन्छ। तर अब सामान्य अवस्थामा नचलाउँदा पनि बिग्रि नहाल्ने कुराहरूलाई ध्यानमा राखेर त्यस्ता विषयहरू नगर्ने गरी अहिले पनि विरोधको कुराहरूलाई त्यो ढङ्गबाट ग्रहण गरिएको छ।
माओवादी केन्द्रले विरोध जनाउन छाडेसँगै रासोपा र राप्रपाको अवरोधलाई साना दल भनेर व्यवस्था गरिएको त होइन।
साना दल भनेर भन्दा पनि एउटा समयसम्म त्यसलाई पर्खियो, किनभनेदेखि 13 गते जेठबाटै यो अवरोध भएको छ। जेठभरि यसलाई के भने पर्खेर मिलाउने कोसिस गरियो। मिलाउने कोसिस गर्ने सन्दर्भमा अब माओवादीले यसको अर्जेन्सीलाई बुझ्यो, यसको महत्त्वलाई बुझ्यो र यस कारणले पनि आफ्ना कुराहरू राख्दै पनि अब माओवादीले सभा सञ्चालन गर्दै जाउँ, आफ्ना कुरा राख्दै जाउँ भन्ने ढङ्गबाट अन्डरस्ट्यान्डिङ गर्यो। त्यस पछाडि उहाँहरू दुईटा दल गरिराख्नु भएको छैन, तर यो गर्नै पर्ने कुरालाई उहाँहरूले पनि महसुस गर्नु पर्थ्यो, अलिक महसुस गर्न सक्नु भएको छैन, त्यति मात्रै हो।
सदन चलाएको विषयलाई लिएर तपाईँलाई प्रतिपक्षीले सत्ता पक्षकै जस्तो हुनुभयो भनेर बेला बेला आरोप लगाउने गर्छन् नि।
होइन, यो आरोप पहिला पनि लाग्ने गरेको छ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु पर्दाखेरि पनि तात्कालीन प्रतिपक्षीहरूको ठुलो विरोध नारा जुलुसको बिचमा पनि गरिएको थियो। त्यस्तै गरेर अब राष्ट्रपतिले चाहिँ नीति र कार्यक्रमहरू घोषणा गरी माने पढिसकेपछि प्रस्तुत गरिसकेपछि त्यसलाई टेबल गर्न नदिएको स्थिति थियो, त्यसलाई पनि के नारा जुलुसको बिचमा टेबल पनि गरिएको थियो। त यस्ता कुराहरू विपक्षी यसले गर्यो भन्ने मात्रै होइन, त्यो बाध्यकारी परिस्थिति हो, त्यो परिस्थितिको बिचबाट गरिन्छ र यो विरोध गर्ने दल अथवा नेताहरूले पनि यो बुझ्नुभएकै विषय हो भन्ने मलाई लाग्छ।
सत्ता पक्ष र प्रतिपक्षलाई एक दुई पटक छलफल त गराउनु भयो, तर छानबिन समिति बनाउन किन रुलिङ गर्न नसक्नु भएको?
सम्भवतः मैले जतिको अरूले मेहनत गर्छन् कि गर्दैन त्यो म अलिक भन्न सक्दिनँ। मैले त सबै दलहरूसँग संयुक्त रूपबाट विभिन्न तहका नेताहरूसँग अनि फरक फरकसँग मन्त्रीसँग विभिन्न लेयरका नेताहरूसँग एकै दिनमा 4 पल्ट 5 पल्टसम्म गरेको छु भने दैनिक रूपबाट मैले त यसको सहमति निकालौँ, यसरी नजाउँ, एउटा बाटो खोजौँ भनेर चाहिँ दैनिक रूपबाट चाहिँ बैठक सञ्चालन गर्नुभन्दा अगाडि अथवा बैठक आजको बैठक जसरी भए पनि टुङ्ग्याउनु परिसकेपछि भोलिको कसरी चलाउने भनेर आजैबाट सुरु गर्ने, राति राति पनि मिटिङ बैठक गर्ने, सरसल्लाहहरू गर्ने, व्यक्तिगत ढङ्गबाट लाग्ने कामहरू प्रशस्त लागिरहेकै छु। र यति लाग्दाखेरि पनि अब सहमति नखोज्नुको पछाडि अब सरकारको मात्रै अर्ग्यालै छ भन्ने मलाई लाग्दैन। जिद्दी गरेर जबरजस्ती जान खोज्ने पक्ष अथवा विरोध गर्ने पक्ष पनि एक हदसम्म जिम्मेदार हुन्छ। अब सरकारले पनि
त्यसो भए यहाँलाई पनि छानबिन समिति नबने हुन्छ जस्तो लागेको छ।
होइन, मलाई के लाग्छ भन्ने कुराहरू समस्याको समाधान हुनुपर्छ भन्ने मलाई लाग्छ। समस्या के हो र समाधान के हो, यसमा के भनेदेखि अहिले सत्ता र प्रतिपक्षको बिचमा जुन देखा परेको छ यो अवरोध हटाइनुपर्छ। हटाएर स्मुथली के भनेदेखि जनताका आवाज राख्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँ, नीति निर्माण गर्ने कार्यान्वयन कसरी हुँदैछ भनेर हेर्ने ठाउँ संसदलाई अझ प्रभावकारी बनाउनुपर्छ। त्यो गर्नको लागि सत्ता पक्ष, प्रतिपक्ष अथवा सरकार र संसदको बिचमा यो वातावरण बन्नुपर्छ। र मलाई के लाग्छ भन्ने होइन, मलाई लाग्ने नै मुख्य गरी त्यो हो। त्यो कुराको लागि म निष्पक्ष भएर यसको समाधानको बाटो खोज्ने कुरामा मेरो भूमिका छ, हुनुपर्छ र त्यो मेरो कर्तव्य र मेरो दायित्व हो भनेर म लागिरहेको छु।
संसदमा उठाएको आवाज पनि सुनवाई नहुँदा राप्रपा अध्यक्षले यसअघि भने जस्तो सदन कर्मकाण्डी मात्रै भए जस्तो यहाँलाई लाग्दैन?
मलाई के लाग्छ भन्ने कुरा छाडिदिउँ, के हुनुपर्छ भन्ने मुख्य कुरा हो। उठाउनेले कसरी उठाइरहनु भएको छ, सुन्नेले कसरी सुनिरहनु भएको छ, यी सबै कुराको परिप्रेक्ष्यमा मात्रै यस्ता कुराहरूको निष्कर्ष निस्किन्छ। अहिले उठिरहेको विषयमा समाधानको बाटो खोज्नुपर्छ, समस्या नआउने गरी अगाडि जानुपर्छ। त्यो जानको लागि सबै जिम्मेदार भएर लाग्नुपर्छ। मैले त्यही बुझेको छु।
उनी थिए सभामुख देवराज घिमिरे, साथी अशोक दाहालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। इजरायल इरान द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा युरोपेली विदेश मन्त्रीहरू र उनीहरूका इरानी समकक्षीबीच स्विट्जरल्याण्डको जिनिभामा वार्ता सुरु भएको छ। वार्तामा युके, जर्मनी, फ्रान्स र युरोपेली संघका कूटनीतिज्ञहरू सहभागी छन्। वार्ता अघि बोल्दै इरानी विदेश मन्त्रीले इजरायलको निर्मम, बर्बर र अन्यायपूर्ण हमलाको निन्दा गरे। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
इजरायल र इरान बीचको द्वन्द्व दोस्रो सातामा प्रवेश गरेको पृष्ठभूमिमा युरोपेली विदेश मन्त्रीहरूले इरानी समकक्षीसँग वार्ता गरिरहेका हुन्। जिनेभामा रहेकी बीबीसीकी प्रमुख अन्तर्राष्ट्रिय मामिला संवाददाता लिज डुसेट भन्छिन्, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संवादलाई एउटा मौका दिने बताएका छन्। कूटनीतिक स्रोतहरूका अनुसार इरानका विदेश मन्त्री अब्बास अराग्चीसँग छलफल गरिरहेका युरोपेली विदेश मन्त्रीहरू इरानको युरेनियम प्रवर्धनलाई कटौती गर्ने गरी अमेरिकाले प्रस्ताव गरेको नयाँ परमाणु सम्झौतामा केन्द्रित हुनेछन्। इरानका लागि उसका सबै परमाणु प्रशोधन रोक्नु एउटा रेड लाइन रहेको छ। इरान बाहिर युरेनियम प्रशोधनका निम्ति एउटा क्षेत्रीय समूह गठन गर्ने प्रस्ताव यसअघि उसले अस्वीकार गरिसकेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा ललितपुरको ग्वार्कोमा निर्मित देशकै पहिलो ओभरपासको उद्घाटन, ट्राफिक व्यवस्थापनमा सहजतासँगै जाम हट्ने विश्वास। विभिन्न तहमा रिक्त स्थानको उपनिर्वाचन गराउने तयारीमा सरकार, निर्वाचन आयोगका आयुक्तहरूद्वारा प्रधानमन्त्री ओलीसँग परामर्श। नेपालमा एमसीसी परियोजनाको निरन्तरताका लागि अमेरिकी सरकारको अनुमति, अन्यलमा रहेका विद्युत र सडक परियोजनाले पनि मूर्त रूप पाउने विश्वास। र लमजुङ जिल्लाको विकासमा सञ्चार मन्त्री गुरुङको योगदानलाई समेटेर तयार पारिएको विशेष सामग्री प्रस्तुत गर्नेछौँ। ललितपुरको ग्वारको चोकमा नेपालकै पहिलो ओभरपास सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा ट्राफिक प्रहरीका वरिष्ठ उपरीक्षक नवराज अधिकारीले ओभरपासको आज उद्घाटन गर्नुभएको हो। यससँगै चक्रपथको सवारी आवागमन सहज हुनेछ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
काठमाडौँ उपत्यकाको चक्रपथमा सवारी आवागमनको अत्याधिक चापलाई व्यवस्थापन गर्न सरकारले ग्वारको चोकमा ओभरपास निर्माण गरेको हो। अब चक्रपथको गाडी नरोकी सिधै ओभरपास माथिबाट गुड्नेछन्। मंगलबजारदेखि इमाडोल वा इमाडोल तर्फबाट मंगलबजारतर्फ जाने सवारी भने पुल मुनिबाट गुड्नेछन्। आज ओभरपास उद्घाटनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले ग्वारकोमा सवारी जामको समस्या समाधान भएको बताउनुभयो। उहाँले सरकारले बहुआयामिक र चौतर्फी ढंगले विकास अगाडि बढाएकाले यसमा सबैको साथ रहने विश्वास व्यक्त गर्नुभयो। सुनकोशी मरिन डाइभर्सन आयोजना र हुलाकी राजमार्गले तराईको मुहार फेर्ने र मेची महाकालीको कायाकल्प गर्ने बताउनुहुँदै प्रधानमन्त्री ओलीले देशले गति लिन चाहेको अवस्थाका रूपमा यसलाई बुझ्नुपर्ने बताउनुभयो। उहाँले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्यपहाडी राजमार्ग र अन्य धेरै आयोजनाले गति लिइरहेको बताउनुभयो। यस ओभरपास निर्माण 2 वर्षभित्र सम्पन्न हुने गरी 2078 साल फागुन 12 गते आशिष समानान्तर जेबीले ठेक्का लिएको थियो। निर्माण कार्यमा प्राविधिक जटिलता र अपरिहार्य प्राविधिक परिमार्जनका कारण केही ढिलाइ भएको हो। प्रारम्भिक डिजाइन अनुसार काम सुरु गरे पनि निर्माण व्यवसायीले पेश गरेको प्रारम्भिक डिजाइनमा आवश्यक परिवर्तन गर्नु परेको थियो। साथै यान्त्रिक रूपमा स्थिर माटोको पर्खाल जडान गर्दा जमिन मुनिको माटोमा अपेक्षित मात्रामा सुधार गर्नुपर्ने देखिएकाले माटो सुधार सम्बन्धी थप कार्य गर्नु परेको थियो। अप्रोच सडक निर्माणका क्रममा माटो थपिँदै जाँदा सादो बाटोतर्फको भागमा जगको माटो असमान रूपमा थिचिएको थियो। त्यसको असरस्वरूप सादो बाटोतर्फको भागमा असमान रूपमा माटो दमिँदा प्यानल 4 र प्यानल 5 बीचको अन्तराल बढेको थियो। उक्त समस्या समाधान गर्न दुवै प्यानललाई खोलेर पुनः सन्तुलनसहित जडान गरिएको थियो। ओभरपासको कुल र्याम्प र पुलको लम्बाइ 576.2 मिटर, ग्वारको चोकबाट लगनखेलतर्फ 320 मिटर र सादोबाटोतर्फ 185 मिटर रहेको छ। दुवैतर्फ 4 तहको कालोपत्र गरिनुका साथै ओभरपासको र्याम्पको दूरी 10.2 मिटर छ। बीचको पुल खण्डको लम्बाइ भने 36.2 मिटर रहेको छ। करिब 17 करोड 6 लाख 88 हजार रुपैयाँमा सम्पन्न हुने गरी यो ठेक्का लागेको थियो। तर काम सम्पन्न भइसक्दा अनुमानित लागत बढेर 31 करोड 46 लाख 51 हजार 440 रुपैयाँ पुगेको छ। सवारी साधनको बढ्दो चापसँगै उपत्यकाका विभिन्न चोकमा ट्राफिक जामको समस्या बढ्दै गइरहेको छ। यस्ता ओभरपास निर्माण कार्यले ट्राफिक जाम व्यवस्थापनमा सहज हुने अपेक्षा गरिएको छ। भविष्यमा अझै बढ्न सक्ने ट्राफिक जामको व्यवस्थापनका लागि उपत्यका लगायत अन्य सहरका मुख्य चोकमा पनि यस्ता ओभरपास र अन्डरपासको योजना बनाउन आवश्यक छ। ग्वारको ओभरपास निर्माणले मुलुकमा पूर्वाधार विकासको सकारात्मक पक्षलाई झल्काएको छ।
सरकारले विभिन्न तहमा रिक्त स्थानको निर्वाचन गराउने तयारी गरेको छ। विभिन्न कारणले रिक्त रहेका प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहमा उपनिर्वाचन एवं फागुनमा रिक्त हुँदै गरेका राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सरकारले गृह कार्य थालेको हो। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त 2 स्थान, राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थान सहित स्थानीय तहको रिक्त स्थानमा निर्वाचन गर्ने सन्दर्भमा आज परामर्श गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्तहरूले भेटेर आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न र राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानका लागि निर्वाचन तय गर्ने विषयमा छलफल गरेको हो। प्रतिनिधि सभाका सदस्यको रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1, 2 को रिक्त सदस्यका लागि कार्तिकको दोस्रो साता निर्वाचन गर्ने गरी नेपाल सरकारको परामर्शमा यही असार 16 गतेभित्र आयोगले मिति तोक्ने तयारी गरेको छ। यसैगरी स्थानीय तहमा 13वटा वडाध्यक्षको पद रिक्त रहेको आयोगले अवगत गराएको छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि नेपाल सरकारका तर्फबाट सहयोग हुने विश्वास दिलाउनुभयो। उहाँले आगामी आवधिक निर्वाचनका लागि गर्नुपर्ने तयारी पनि गर्दै गर्न आयोगलाई सुझाव दिनुभयो। भेटका अवसरमा आयुक्तहरू डाक्टर जानकी कुमारी तुलाधार र सगुन शमशेर जबरा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उच्चाधिकारी लगायत सहभागी हुनुहुन्थ्यो। आगामी फागुनमा कार्यकाल सकिएर बिदा हुने सांसदहरूमा एमालेका 18, माओवादी केन्द्रका 7, एकीकृत समाजवादीका 1, जनता समाजवादी पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र राष्ट्रपतिबाट मनोनित 1 सांसद छन्।
नयाँ राष्ट्रपतिका रूपमा निर्वाचित भएपछि वैदेशिक सहायतालाई कटौती गर्नुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयपछि नेपालमा पनि त्यसको असर स्वाभाविक रूपमा परेको छ नै। नेपालका विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको युएसएआईडीले त आफ्नो सम्पूर्ण कार्यालय बन्द गरिसकेको छ। नेपालमा कुनै समय संसद र संसद बाहिर पनि चर्चामा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको एमसीसी नेपाल कम्प्याक्टको परियोजना पनि 90 दिनका लागि रोक लगाइयो, जसले गर्दा एमसीसी अन्तर्गत कार्यान्वयनका चरणमा रहेका विभिन्न योजना प्रभावित बन्न पुगे। तर अमेरिकी सरकारको पछिल्लो निर्णय अनुसार परियोजना निरन्तर रहने भएको छ। यसले ऊर्जा उत्पादन, सडक पूर्वाधार लगायत विकासका गतिविधिमा थप योगदान पुग्ने भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
युएसएड जस्तै एमसीसीको अनुदान बन्द भएको अवस्थामा 315 किलोमिटर हाई भोल्टेज प्रसारण लाइन, 3वटा सबस्टेशन तथा सडक सुधार आयोजनाको काम अघि बढ्ला कि नबढ्ला भन्ने अन्यल थियो। तर अमेरिकी सरकारले अपवादका रूपमा नेपालको कार्यक्रमलाई अघि बढाउने संकेत गरेपछि सरकारी अधिकारीहरू उत्साहित देखिएका छन्। अमेरिकी सरकारले वैदेशिक सहायता सम्बन्धमा एमसीए नेपालको समीक्षा चलिरहेकै बखत नेपालमा परियोजना कार्यान्वयन जारी राख्न स्वीकृति प्रदान गरेको हो। अमेरिकाको विदेश मन्त्रालयले नेपालको परियोजनालाई निरन्तरता दिने विशेष निर्णय गरेको नेपाल स्थित अमेरिकी दूतावासले प्रकाशन गरेको वक्तव्यमा स्पष्ट पारिएको छ। यद्यपि अमेरिकी वैदेशिक सहायताका बारेमा अमेरिकी सरकारको समीक्षा भने जारी रहेको र अपवादका रूपमा एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन जारी राख्न अनुमति दिइएको छ। साथै वक्तव्यमा एमसीसी र नेपाल स्थित अमेरिकी दूतावासले अमेरिका सरकारले गरिरहेको समीक्षालाई थप रचनात्मक बनाउन सरोकारवालाहरूसँग परामर्श जारी राखेको जनाइएको छ। वक्तव्यमा एमसीसीले अर्थ मन्त्रालय र एमसीए नेपालसँगको सहकार्यमा काम गरिरहेको उल्लेख गर्दै सम्भावित नयाँ दायित्वहरूसहित एमसीसी नेपाल सम्झौता अन्तर्गत यसअघि गरिएका र पछि सुरु गर्ने गतिविधिहरू नेपाल सरकार र अमेरिकाका प्राथमिकताहरूसँग मेल खाएको प्रस्ट्याइएको छ। जसअनुसार परियोजना पारदर्शिता, सुदृढ शासन, प्रभावकारी कार्यान्वयनमा र विवेकपूर्ण जोखिम व्यवस्थापन सुनिश्चित गर्न सकिने पनि वक्तव्यमा औल्याइएको छ। नेपाल र संयुक्त राज्य अमेरिका बीचको द्विपक्षीय सम्बन्ध समृद्धि र दीर्घकालीन आर्थिक पुनरुत्थानलाई प्रवर्धन गर्ने प्रयास मार्फत नेपाली जनतालाई सहयोग गर्न प्रतिबद्ध रहेको पनि अमेरिकी सरकारले प्रश्न पारेको छ। वक्तव्यमा एमसीसी कार्यान्वयनको निरन्तरताका लागि अनुमति प्रदान गरिए पनि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा नेपालमा थप निर्णय स्वरूप दायित्वका विषयहरूमा स्पष्ट हुनुपर्ने जनाइएको छ। प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयले पनि भइरहेका गतिविधिलाई निरन्तरता दिने प्रक्रिया थालेका छन्, जसका लागि अर्थ मन्त्रालयले एमसीए नेपालसँग परामर्श सुरु गरेको जनाएको छ। यसअघि गत फेब्रुअरीमा अमेरिकी सरकारले विश्वभर एमसीसी परियोजना सञ्चालित देशहरूलाई लक्षित गर्दै परियोजनाको समीक्षाका लागि भन्दै कार्यान्वयनमा रोक लगाएको थियो। एक महिनापछि मार्चको मध्यमा अमेरिकी सरकारले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको थियो, जसअनुसार महत्त्वपूर्ण खरिद कार्यहरू र कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्यहरू सञ्चालन गर्न भनिएको थियो। अमेरिका सरकारले विकासशील मुलुकहरूको विकासमा सघाउने उद्देश्यसहित एमसीसी मार्फत विभिन्न मुलुकहरूमा वैदेशिक सहायता उपलब्ध गराउँदै आएको थियो, जसमा समीक्षासहित ठूलो मात्रामा सहायता कटौती समेत गरिसकेको छ। यसअघि फेब्रुअरी 24मा एमसीसीले नेपाललाई विद्युत र सडक पूर्वाधारका लागि घोषणा गरिएको अनुदान अस्थायी रूपमा स्थगित गरिएको नेपाल सरकारलाई जानकारी गराएको थियो। नेपालको अर्थ मन्त्रालयले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा जारी गरेको कार्यकारी आदेश अन्तर्गत 90 दिन वैदेशिक सहयोग रोक्का गर्ने निर्णय अन्तर्गत नेपाल कम्प्याक्टका लागि भुक्तानी रोकिएको जानकारी गराएको उल्लेख गरेको थियो। एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनको निर्माण र सडकको स्तरोन्नतिका लागि नेपाललाई अमेरिकाले 550 मिलियन अमेरिकी डलर अनुदान दिने प्रतिबद्धता जनाएको थियो। ती परियोजनामा नेपाल सरकारले 197 मिलियन अमेरिकी डलर लगानी गर्ने निर्णय गरेको छ। सन् 2017मा नेपाल र अमेरिकाले हस्ताक्षर गरेको एमसीसी कम्प्याक्टलाई नेपालको प्रतिनिधि सभाले सन् 2022मा अनुमोदन गरेको थियो। त्यसको झन्डै 1.5 वर्षपछि 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखी दुवै देशका तर्फबाट एमसीसी कम्प्याक्टको कार्यान्वयन अघि बढेको थियो। कार्यान्वयनकै क्रममा एमसीए नेपालले अन्तर्देशीय प्रसारण लाइन अन्तर्गत तीनवटै सबस्टेशनहरूको निर्माणका लागि ठेक्का लगाएको थियो भने नयाँ बुटवलदेखि भारतको सीमासम्मको 18 किलोमिटर प्रसारण लाइनका लागि भारतीय कम्पनीलाई जिम्मा दिएको थियो। त्यसबाहेक राजधानी नजिकैको लप्सीफेदीदेखि रातमाटे, नयाँ हेटौँडा हुँदै नयाँ दमौली अनि नयाँ बुटवलसम्मको 297 किलोमिटर प्रसारण लाइनका लागि पनि आवश्यक प्रक्रिया अघि बढाइएको थियो। एमसीसीले निरन्तरता पाउने अमेरिकी सन्देशसँगै अन्यलमा रहेका विद्युत र सडक परियोजनाले पनि मूर्त रूप पाउने विश्वास बनेको छ, जसले नेपालको दीर्घकालीन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा लमजुङ जिल्लाले विकासमा फड्को मारेको छ। शिक्षा, स्वास्थ्य, सडक, विद्युत, पर्यटन, खेलकुद लगायत विकासका पूर्वाधारमा उहाँको योगदान उल्लेखनीय रहेको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
लमजुङको विकासका लागि मन्त्री गुरुङको नेतृत्वमा 2054 सालमा लमजुङ विकास मोडल तयार भएको थियो। जतिबेला उहाँ नेकपा एमाले जिल्लाको नेतृत्वमा हुनुहुन्थ्यो। जब गुरुङ सांसदमा निर्वाचित हुनुभयो त्यसपछि नै लमजुङमा विकासले फड्को मार्न थालेको हो। उहाँ निर्वाचित भएपछि सडक पुल बन्न थाले। जब उहाँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुभयो, विकासले थप गति लियो। विद्यालयहरूमा सूचना प्रविधि कक्षा कोठाको व्यवस्था,